गवाईको पालो छ। पाँचजना सम्पूर्ण तयार रूपमा बस्नु होला र 5 मिनटदेखि 6 मिनटसम्म गवाई तयार सिद्धिसक्नुपर्ने हुन्छ र त्यसैले गवाईको लागि तयार हुने म्याम सरहरू आउनुहोला र परमेश्वरले दिएको गवाईलाई उहाँको सामुन्ने र उहाँको सिंहासनको सामुन्ने आएर घोषित गरेर सम्पूर्ण जनहरूको सामुन्ने, उहाँको विश्वासी छोराहरूको छोराछोरीको सामुन्ने घोषित गरेर जानुहोला भन्दै निमन्त्रण गर्छु। आउनुहोला सर म्याम हजुर।
परमपिता परमेश्वर जगतका मालिक, तीन लोकको सृष्टिकर्ता, अन्तर्यामी, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाममा परमेश्वर पिताको आजको यो सुन्दर दिन, सुन्दर समय, शुक्रबारको दिन, महिमाको दिन, परमेश्वर पिताको आशिषको दिन, सम्पूर्णले परमेश्वर पिताले एकदम आत्मामा राखेर आउनुभएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो नाम वासुदेव नेपाल। परमेश्वर पितालाई धन्यवाद। मैले सुसमाचार सुनेको मेरो आफ्नै श्रीमती र ग्रहण चङ्गाई गर्ने मेरो सर बुद्ध चौधरी सर, उहाँहरूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, सुख, शान्ति। परमेश्वर पिता आत्मामा हुनुहुन्छ, कुनै खुट्टापुट्टामा मठ मन्दिरमा हुनुहुन्न, तस्बिरमा हुनुहुन्न भनेर आत्माको परमेश्वरलाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, कृष्ण आले सर हजुर, राधिका म्याम हजुर, उहाँहरूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, सुख, शान्ति र परमेश्वर पिताको महिमा पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म गरेर बस्नुहुने, सबैलाई उद्धार गर्नुपर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण लिडर प्रमुखहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र यस कतारमा पनि परमेश्वर पिताको महिमा गर्नुपर्छ र यहाँ छरिएर बसेका परमेश्वर पिताका सन्तानहरूलाई एकै ठाउँमा जुटाएर सुधार र उद्धार गर्नुपर्छ भनेर परमेश्वर पिताको राज्य ल्याउनु हुने हाम्रा अग्रज प्रमुख र उपप्रमुख हाम्रो बिएम सर, रुद्र सर लगायत हाम्रो सम्पूर्ण टिम लिडर र आत्मिक सन्तानहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, सुख, शान्ति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमेश्वरले मलाई जुन दिन परमेश्वर पिताले चुन्नुभयो र जुन दिन मैले परमेश्वर पितालाई चिने, त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही थियो। र परमेश्वर पिताले आजको दिनसम्म जुन दिन परमेश्वर पिताले नाम काडी काडी मलाई आइज त मतिर फर्की र मबाट त उद्धार पा, त दिन दुखी दलदलमा परेको छस्, आइज आइज भनेर बोलाउनु भयो। त त्यस दिन जब परमेश्वर पिताको ग्रहण चङ्गाई गरे, रोमी 10:9 अङ्गीकार गरे, त परमेश्वर पिताले आजसम्म यसरी भलाचङ्गा राख्नुभएको छ, आशिष उन्नति प्रगति यसरी दिनुभएको छ कि मेरो श्रीमती मृत्युको मुखमा पुगेको मेरो श्रीमतीलाई परमेश्वर पिताले जुरुक्क उठाएर आजको दिन एकदम भलाचङ्गा बनाएर राख्नुभएको छ, उठाउनु भएको छ। परमेश्वर पिताले उठाउनु मात्र भएन, मैले एकजनाको माध्यमबाट परमेश्वर पितालाई मैले चिनेको थिएँ। मेरो श्रीमतीको रोगको कारणले त आज रोग मात्र होइन, परमेश्वर पिता रोग त ठिक पार्नुभयो, त मेरो गुमेको पैसा सम्पत्ति पनि परमेश्वर पिताले त्यसको 10 गुणा ज्यादा जोडेर दिनुभयो। पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हामीले परमेश्वर पिताबाट पाएको उद्धारले नै हामी यहाँ आएको, हामी कुनै मनोरञ्जन गर्न आएको होइन, कुनै यहाँ हामीलाई कसैले बोलाएर ल्याउनु भएको होइन। म परमेश्वर पिताको राज्यमा म आफ्नो स्वार्थ, आफ्नो उद्धार पाउनको कारणले, आफूले उद्धार पाएको कारणले, परमेश्वर पिताले मलाई सुधार गर्नुभएको कारणले म आएको हो। त म यहाँ परमेश्वर पिताको राज्यमा आएँ, म आफ्नो कारणले आएको हो। मलाई कसैले बोलाउनु भएको होइन, मलाई कसैले काम आइज म तिमीलाई चाहिँ पैसा दिन्छु, धन सम्पत्ति दिन्छु भनेर यहाँ नाच आएको होइन, त सुधार र उद्धार पाएर आएको। त्यही भएर परमेश्वर पिताले हरेकलाई दिनुभएको गवाई छ। चाहे गवाई जस्तो सुकै होस्, गवाई गवाई हुन्छ। हजुर घरबाट निस्किनु भयो, यहाँसम्म आउनुभयो, यो पनि परमेश्वर पिताले हजुरलाई रक्षा सुरक्षासहित ल्याउनु भएको छ। त यो पनि परमेश्वर पिताको गवाई हो। त हिजोको बेलुका हजुर सुत्नुभयो, परमेश्वर पिता धन्यवाद, भोलि हजुरले मलाई महिमामा जुटाउनुहोस् भनेर आत्मविश्वास गरेर परमेश्वर पितासँग माग्नुभयो। त आज परमेश्वर पिताले हजुरहरूलाई यहाँ ल्याउनु भयो यो पवित्र मन्दिरमा। यो पनि परमेश्वर पिताको गवाई हो। परमेश्वर पिताको गवाई हरेक क्षण हरेक समय परमेश्वर पिताले गवाई दिनुहुन्छ। हामीले फेरिरहेको सास यो पनि परमेश्वर पिताको गवाई हो। म हिँडिरहेको छु त्यो पनि परमेश्वर पिताको गवाई हो। त परमेश्वर पिताले दिनुभएको भर्खरकै गवाई, परमेश्वर पितालाई धन्यवाद। मैले पनि यस्तै लगानी गरेको थिएँ। अब मान्छेको मन हुन्छ अलिक ठुल्ठुलै देशमा जाने, युरोपतिर जाने है। युरोप जान भनेर मैले पनि 8000 रियाल चाहिँ खर्च गरेको थिएँ, दिएको थिएँ।
त परमेश्वर पिताको योजना मेरो युरोप जाने सपना पनि धेरै पुरा भयो। त मेरो 8,000 रुपियाँ परमेश्वर पिताले स्वर्गमा लगेर जम्मा गर्नुभयो। त त्यो जम्मा गरेको स्वर्गमा जम्मा गर्नुभएको 8,000 रियालले आज मलाई परमेश्वर पिताले 80 लाखको खेत किन्ने योग्यको बनाउनु भयो। त परमेश्वर पिताले मलाई भन्नुभएको छ, परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो लगानी गरेको, तिम्रो दुःखले कमाएको सम्पत्ति डुब्दैन सन्तान, त्यसले 10 गुणा फल पाउनेछ भन्नुभएको छ। त चाहे जस्तोसुकै होस्, चाहे मैले जस्तोसुकै अवस्थामा भए पनि, ऋणै लिएर भए पनि मैले ब्याङ्कबाट लोन लिएँ। त लोन पनि मैले सजिलैसँग पाएँ। मैले लोन एप्लाई गरेको एक हप्तामा मैले लोन पाएको थिएँ। त कतारको ठाउँमा मैले एक हप्तामा लोन पाउनु भनेको त कुनै चान्चुने कुरा होइन, किनभने यो समय लाग्ने चिज हो। त जब मेरो मेडमको आत्मामा हालिदिनु भयो परमेश्वर पिताले यो गर सन्तान भनेर, त मेरो मेडमले मलाई भन्नुभयो पैसाको आवश्यकता छ। त मैले भने मसँग धेरै पैसा छ, अब कुनै माध्यम त परमेश्वर पिताले खोज्नुहुन्छ भने। त मेडमकै मुखारबिन्दु भएर लोन एप्लाई गर्नुहोस् भन्नुभएको थियो। त मैले लोन एप्लाई गरेको थिएँ कमर्सियल ब्याङ्कबाट। त त्यहाँबाट मैले पैसा पाएँ। मैले पाएको त 1,45,000 रियाल। त परमेश्वर पिताले मलाई त्यति लोन दिने योग्यको, पाउने योग्यको बनाउनु भयो। मैले 8,000 रुपियाँ स्वर्गमा जम्मा गरेको थिएँ, स्वर्गको ढुकुटीमा। आज 1,45,000 परमेश्वर पिताले दिनुभयो। यो परमेश्वर पिताको ठुलो गवाही हो। परमेश्वर पिता धन्यवाद गर्छु। त हुन त मैले तिर्छु, तिर्नुपर्छ, त्यो पनि मैले तिर्ने होइन। परमेश्वर पिताले मलाई खेत दिनुभएको छ, काम गर्ने ठाउँ दिनुभएको छ, त्यही काम गर्ने ठाउँबाट म कमाएर तिर्छु। परमेश्वर पिताले दिनुभएको जुन खेती छ, जुन जमिन छ, त्यो जमिनमा मैले काम गर्ने हो। त्यही भएर भन्नुभएको छ परमेश्वर पिताले, तिमीहरूलाई मैले ठाउँ दिएको छु, जमिन दिएको छु, त्यहाँको डल्ला फोड, त्यो डल्ला फोडेर माटो धुलो बनाऊ, त्यहाँ मलिलो बनाऊ त्यो माटोलाई, अनि त्यहाँनिर तिमीले बिउ रोप, ठुलो उब्जानी गर। परमेश्वर पिताले भन्नुभएको यो वचनलाई जहिले पनि आत्मामा राखेर हिँड्नुहोस्। परमेश्वर पिताले आज नदिए के भयो र, आज मेरो पैसा कतै गएको भएर के भयो र, भोलिको दिनमा अवश्य परमेश्वर पिताले कुनै न कुनै माध्यमबाट ल्याउनुहुन्छ।
नेपालकै नभएर हाम्रा विश्वकै अग्रज ईश्वर कुनै ठुटामुटामा होइन, मनमा हुनुहुन्छ भनेर चिनाउनुहुने नेपालकै नभएर विश्वकै हाम्रो अग्रज सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारमा टाढैबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथसाथै लामो दूरीलाई छोटो गरेर बनाउनु हुने, यस कतार शाखामा पनि शाखा खुलाउनु हुने हाम्रा प्रमुख बिएम सर हजुर, उपप्रमुख रुद्र सर हजुर लगायत सम्पूर्ण लिडर सर हजुर, लिडर म्याम हजुरमा म एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। साथसाथै आजको यो महिमाको दिनमा यस भवनमा आउनुहुने सम्पूर्ण हाम्रा परमेश्वरका आत्मिक सन्तान छोराछोरीमा पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आज परमेश्वरले मलाई गवाई प्लस शिक्षामा जोड्नुभयो, यो पनि ईश्वरले योजना, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तर सर्वप्रथम त परमेश्वरलाई मैले चिन्नु र परमेश्वरले मलाई चुनाउनु नै सबैभन्दा ठुलो गवाई हो, किनभने जीवनमै बदलाव आएको नै परमेश्वरको कारणले हो। त म परमेश्वरलाई निकै धन्यवाद गर्छु म मसीह मसीहको नाउँमा। त हिजोको दिनमा म हजुरहरू जस्तै हो, म यहाँ यो उभिनु पनि हजुरहरू जस्तै म पनि हिजोको त्यो पछाडि बसेकै हो। हिजोको दिनमा महिमा सुरु हुँदा म लाली गुराँसमा जुटेको थियो, झन्डै झन्डै 1.5 वर्ष नै भयो कि कति भयो होला। ईश्वरलाई धन्यवाद। म पनि तपाईँहरू जस्तै लास्टमा बस्थेँ, मैले पनि कहिले पनि गवाई दिन अगाडि आउन चाहेन, किनभने अरूले यस्तो राम्रो बोल्छ, मैले बोल्न नजान्ने हो कि, मैले कति घटेकमी गर्ने हो कि भन्ने सोचमा हामी बस्छौँ। तर त्यो सोच्नु हुँदैन, जे बोल्नुहुन्छ यस स्टेजमा आएपछि परमेश्वर बोल्नुहुन्छ है। त्यो एकदम हामीले मनमा पिता म बोलिसकेँ भनेर आँट गर्नुहोस् र परमेश्वरले यस स्टेजमा बोल्न सक्नुहुन्छ। किनभने हिजोको दिनमा म पनि तपाईँहरू जस्तै पछाडि बसेर गवाई सुन्थेँ, मसँग अनिगिन्ती गवाई हुन्थ्यो तर मैले भन्न आउँदैन थियो, त्यो गवाई बरु बिर्सेर जान्थ्यो, तर त्यो गवाई सुनाउने आँट हुँदैन थियो कि। त परमेश्वरले आज मलाई यस स्टेजमा उभाएर एउटा लिडरको रूपमा अहिले शिक्षा वचन दिने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ कि, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामी हिजोको दिनमा जस्तो भयो भने आजको दिनमा त परमेश्वरले दिनुभएको हरेक गवाईहरू छ, चाहे ठुलो होस् सानो होस्, उठ्नुहोस्, बोल्नुहोस्, परमेश्वरलाई धन्यवाद चढाउनु, परमेश्वर बोल्नुहुन्छ।
एकदम आहा म जान्दिनँ, आमा कति राम्रो राम्रो बोल्नुहुन्छ उहाँ त, उहाँहरू त म नबोल्ने हो कि नै, परमेश्वर बोल्नुहुन्छ, तपाईँ बोल्नेवाला होइन, परमेश्वर बोल्नेवाला हुन्छ। त्यसैले एकदम गवाई छ भने जुरुक्क उठिहाल्नु, भनिहाल्नुहोस्। कुनै उहाँ सर हजुरलाई देखेर म एकदम उत्साहित पनि हुन्छु, किनभने उहाँ सर हजुर एक केही पनि बोल्न नसक्ने उहाँ आज परमेश्वरको कारणले कति शब्दहरू दिनुभएको छ उहाँलाई। हेर्नुहोस् त, हामी पनि त्यस्तो मन गरौँ, त्यस्तो गरेर उठाऊँ त उठ्यो भने परमेश्वरले बोल्नुहुन्छ कि हामी बोल्नेवाला। म पनि हिजोको जस्तो, हिजोको दिनमा तपाईँहरू जस्तो नबोलेर मैले पहिलोचोटि गवाई दिँदाखेरि म अट्केर म त्यस्तै भएको थिएँ, तर परमेश्वरले आज मलाई हेर्नु हजुरहरू सामु यत्रो सामु बोल्न योग्य भयो। हामी यस ठाउँमा हामी दुवै क्रममा छौँ। म हजुरहरूलाई सिकाउने, हजुरहरूले मलाई नसिकाउने होइन, म हजुर दुइटै क्रममा छ, सिकाउने र सिक्नेमा पनि छ। हजुरहरू यहाँ आएर बोल्नुहोस्, हामीले केही सिक्छौँ, हामी बोल्दा हजुरहरूले केही सिक्नुहुन्छ। त्यसैले होइन कि म ठुलो भएँ, म त्यहाँ बोल्न सक्दिनँ, म सानो भएँ, नै होइन। परमेश्वरले कहिले पनि सानो ठुलो कहिले पनि गराउनुहुन्न है, किनभने परमेश्वरले सबैलाई एक सम्मान गर्नुभएको छ। ऊ जान्ने म नजान्ने होइन, परमेश्वरले सबैलाई बराबर दिनुभएको छ नि होइन। एकदम ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले मलाई गवाई प्लस शिक्षामा दिन जोड्नुभयो। मेरो गवाई त सबैभन्दा ठुलो मैले परमेश्वरको राज्य फेरि पाउनु नै मेरो सबैभन्दा गवाई ठुलो हो। किनभने म हिजोको दिनमा यति धेरै बिरामीबाट कष्ट भएर मेरो मम्मी, मैले सुसमाचार पाएको पनि मेरो आमाद्वारा, उहाँ आमा जस्तो अवस्थामा भए पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा। त मैले ग्रहण चङ्गाइ गरेको विगत 6 वर्ष अगाडि जसको हातबाट ग्रहण चङ्गाइ गरे पनि मलाई उहाँलाई थाहा नभए पनि उहाँ जुन अवस्थामा भए पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष। जब फेरि मैले परमेश्वरको राज्यमा आफै खोज्दै हिँड्दाखेरि जब मैले ग्रहण चङ्गाइ गरेँ हाम्रो हेटौँडा शाखाका बिन्दा म्याम हजुर, उहाँलाई पनि जस्तो अवस्थामा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा भन्न चाहन्छु। त म हिजोको दिनमा यति बिरामी हुन्थ्यो, म जतिको बिरामी सायद त्यो गाउँमा कोही पनि हुँदैन थियो होला, किनभने गाउँ त जानै नहुने, एक त गाउँ गयो कि बिरामी, बिरामी पनि फेरि ए अब त्यो रोग लाग्यो यस्तो त्यो होइन, बिरामी गयो कि के खानै नहुने, खायो कि ए नजर लाग्यो भन्ने, हामी संसारिक हुँदै नजर लाग्यो कतै गयो ए यसलाई त फलानाले उ गर्यो यस्तो गर्यो, फेरि हुने पनि त्यस्तै त्यस्तै के है, संसारिक हुँदा त्यस्तै हुने, जति गर्दा निकै नहुने, जाने कहाँ त्यही धामिकामा कति जानु गयो, एक दुई हप्तामा फेरि उस्तै, अनि फेरि उसले त्यही भन्छ, फेरि उस्तै, उसलाई सामान किन्दा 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 हामीले उद्धार चाहिँ कहाँ त छैन, फेरि बल्झिने, फेरि त्यो फाइदै भएन के। जब मलाई मम्मीले सच्चाइ छरे जाउ न छोरीहरू तिमीहरू साह्रै बिरामी भयो, यसरी त भएन, कति बिरामी कति दुःख दिनु भनेर मम्मीले जब भन्नुभएपछि चाहिँ म जब पहिलोचोटि महिमा म गोकर्ण मेरो आफ्नै गाउँमा गोकर्णे शाखामा जुटेको थियो, त त्यतिखेर मलाई के लाग्थ्यो भने ईश्वरलाई धन्यवाद, मलाई एकदम यो पैसा उठाउने ढोङ्गी जस्तो लाग्थ्यो कि, एकदम डक्टरले काम गर्न नसक्ने यिनीहरूले गर्छ, यिनीहरू पक्कै पनि पैसा उठाउन आएको हो भनेर म त्यस्तो सोच राखेर मैले त्यसरी कतिलाई ईश्वरलाई धन्यवाद, मैले कतिलाई भड्काएको पनि छु कि छ्या जानु हुँदैन, नजा त्यस्तो स्थिति, के जानु बेकारमा, पैसा मात्रै दिएको छ, थाहा छैन तिमीहरूले कति धेरै पैसा लिन्छ, त्यो पनि हात के भन परमेश्वरले एक हातले दिएको अर्को हातले थाहा नहुनु भनेको रहेछ भन्नुभएको रहेछ। अहिले बुझ्छु, त्यतिखेर बुझेन कि शैतानले त्यसरी नै चलाए है, ए हातले नहेराउने रे, अब पैसा त कति जान्छ जान्छ, कसले थाहा छ र, खल्तीबाट झिक्दा कति पो जाने हो के थाहा, त्यस्तो सोच गरेर कतिलाई मैले भनेको पनि थिएँ। जब म आफैलाई दुःख पऱ्यो, साँच्चीकै दुःख परेर होइन, म साँच्चीकै एकचोटि विश्वास गरेर हेरौँ न, मेरो जीवनमा केही परिवर्तन आउँछ कि भनेर म फेरि पनि पछि 2 वर्ष 3 वर्षपछि फेरि पनि म हेटौँडा शाखामा जुटेर फेरि बिन्दा म्यामद्वारा म ग्रहण चङ्गाइ गरेको 1 महिनापछि मैले जब ठ्याक्क विदेशको अप्लाई गरेको थियो भन्ने बित्तिकै कतिको क्यान्सल भयो, तर मलाई साँच्चीकै परमेश्वरले चुन्नु भएको रहेछ होइन। मेरो एकै महिनामा सबै चिज भएर मलाई परमेश्वरले यस कतार शाखामा ल्याउनु भयो के। यसमा पनि ईश्वरलाई धन्यवाद, किनभने म यस कतार शाखामा आउँदा पनि मलाई चाहिँ के आएँ, यस कतार शाखामा आइसकेपछि म यही कतारमा आएर पनि कति मेरो फ्राइडे छुट्टी नहुँदाखेरि पनि अझ म कति घुम्न जान्थेँ, म कति बाहिर अहिले यो कर्नेस हुन्छ है, म कति कर्नेस जान्थेँ, साथीहरूसँग जान्थेँ। त मलाई आज परमेश्वरले यस कतार शाखाको फेरि पनि यो महिमामा जोराएर त्यो कर्नेस भन्दा पनि मलाई यहाँ वचनमा ल्याइदिनु भएको छ कि म एकदम मलाई चाहिँ खुसी लाग्छ।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा है, किनभने हिजोको दिनमा म बाहिरी रमाउँछ भने मलाई आज परमेश्वरको वचनमा रमाउन मन लाग्छ। त्यसकारण पनि परमेश्वरले यो चुन्नु भएर मलाई आज यस कतार शाखामा एउटा लिडरको रूपमा पनि खडा गर्नुभयो है। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, तिमीले रायाको दाना जतिको विश्वास गर मेरो बच्चा, तिम्रो विश्वासमा म कहिले पनि तिमीलाई छरपष्ट दिने भन्नुभएको छ। साँच्चीकै परमेश्वरले मेरो जीवनमा एकदम छरपष्ट दिनुभएको छ।
आरोपण गर्नुहुने सम्पूर्ण अगुवा, प्रमुख, उपप्रमुख सरहरूलाई पनि उच्च सम्मान र नमन गर्दछु। र साथै यस शाखा कतारका हाम्रा प्रमुख सर, उपप्रमुख यम सर, रुद्र सरलाई पनि उच्च सम्मान र नमन गर्दछु। साथै यसै महिमालाई एकदम उत्साहितपूर्वक तरिकाले हातमा हात साथमा साथ दिएर महिमा अगाडि बढाइराख्नुहुने हाम्रा सम्पूर्ण लिडर सर र म्यामहरूलाई पनि उच्च सम्मान र नमन गर्दछु र उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको परिपूर्ण आशिष र परमेश्वर पिताको महिमा गर्नुपर्छ, उहाँको आदर आराधना, उहाँको आदर गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ भनेर जे छ परमेश्वर पिताकै राज्यमा सम्भव छ भनेर जुन इच्छा र चाहत बोकेर आउनुभएका सम्पूर्ण आत्मिक सन्तानहरूमा पनि मेरो तर्फबाट उच्च सम्मान र नमन गर्दछु र हजुरहरूको सब परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई सुसमाचार सुनाउनु हुने मेरो आमा र ग्रहण गर्नुहुने रिमा म्यामलाई पनि उच्च सम्मान नमन गर्दछु। र आजको यस महिमा परमेश्वर पिताको योजना मलाई लिड गर्ने आज उहाँले चुन्नुभयो, यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु। एकपल्ट परमेश्वर पिताको लागि शिरभन्दा उच्च हात उठाएर तालीले सम्मान गर्नुहोला। अब हाम्रो यस पवित्र महिमा परमेश्वर पिताले दिनुभएको महिमा सुरुवात भइसकेको छ। शुभारम्भको प्रार्थनाको लागि यसै शाखाका हाम्रा गोपाल सर यस अग्रस्थानमा आएर शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा।
धन्यवाद, धन्यवाद सर्वशक्तिमान जगतका मालिक परमेश्वर पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै एकदम हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र हाम्रो एकदम आफू त उद्धार भए, कतारमा दुःख कष्ट दलदलमा परेकालाई नि एकदम उद्धार गर्नुपर्छ भनेर एकदम कतारमा पनि शाखा लिएर खोल्नुहुने बिएम सर र रुद्र सर, उहाँ दुवै सरलाई एकदम ईश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमन गर्न चाहन्छु। र यहाँ सम्पूर्ण सर म्याम हजुरहरूमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउने हुने मेरो सानीमा मेरो दिदी, उहाँको दुवैको घर फ्यामिलीमा नि ईश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई एकदम ग्रहण गर्नुहुने बिएम सर उहाँलाई फेरि पनि म नम्र नमन गर्न चाहन्छु। र सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष, जे इच्छा चाहतले यो महिमा घरमा आउनुभएको छ त एकदम इच्छा चाहत नि पिताले पुरा गरिसक्नुभयो। र पिताले भन्नुहुन्छ नि, तिमी ममा रह्यो भने म तिमीमा रहनेछु, तिमीले भन, तिमीले माग, मैले नसुन्ने मेरो कान बाक्लो छैन भनेर भन्नुहुने महानकारी परमेश्वर पिता, असम्भव केही पनि छैन मेरो पितामा, हरेक कुराको सम्भव छ। मलाई दिने पिताले हरेकलाई दिइसक्नुभयो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै मेरो बाबुको सानो गवाई थिएँ मैले यहाँ जब म महिमामा जुटेदेखि चाहिँ मैले एकदम मागिराखेको थिएँ। मेरो बाबुले मलाई भनेको थिएनन् कि दुई तिनजनाले पैसा बाबुको पैसा खानुभयो रहेछ, अनि एकजना सरले पैसा दिनुभएछ। पिता धन्यवाद दिएर पनि बाबुले मलाई फोन गरेर भन्नुभयो अस्तिको दिन, मम्मी पैसा त एकजनाले त मलाई त्यो के अरे बाहिरको लागि युरोपको लागि ट्राई गर्नुभएको थियो, डाइरेक्ट नेपालदेखि दुबईको लागि त्यो पैसा दिएर नि मम्मी पैसा दिनुभयो। दिने बित्तिकै मैले त ब्याङ्कमा आउने बित्तिकै पहिला पितालाई आदर सम्मान उठाएर अनि आज फेरि मैले बाइक किनेँ भनेर हिजो भन्नुभयो कि पिता धन्यवाद। मैले कति बाबुले कति सोर्स लगाएँ तर त्यो पैसा उठ्न सकेको थिएन भने आज पैसा दिने यज्ञको बनाइसक्नुभयो। पिता धन्यवाद गर्छु करोड करोड गुरु येशू मसीहको नाममा। र यही महिमाद्वारा नि माग्न चाहन्छु, अझै अरूले खाएको पैसा पनि फेरि अर्कोचोटि अर्को फ्राइडे महिमामा आएर गवाई दिने लायकको बनाइसक्नुभयो पिता, यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै सम्पूर्णदेखि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, समय छैन त्यही भएर।
गवाईको लागिले ईश्वरले मलाई चुन्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गवाईको लागि सानसानो गवाई छ भने पनि सम्पूर्ण उठ्नुहोस् होला। त्यो गवाईले सबैलाई दबाई हुन्छ होइन, सबैले गवाई भन्नुहोस् होला। ल मैले अघि नै हाम्रो प्रकाश सर सुशीला म्यामलाई त मैले पहिला नै नम्र मन गरिसकेँ, तैपनि फेरि पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भनेर नम्र गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र म सर्वप्रथम पहिला गवाईतिर नै जोड्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिजोको दिनमा म पनि टाढा बसेर सबभन्दा पछाडि बसेर म सबैको गवाई सुन्थेँ, कसले के भन्छ कसले के भन्छ भनेर म डराएर एकदम पछाडि बस्थेँ हिजोको दिनमा होइन। हिजोको दिनमा त्यसरी पछाडि बस्दाखेरि म एकदम पछाडि बसेर हाम्रो सर, हाम्रो बिएम सर रुद्र सरले हेरिरहनुहुन्थ्यो, उहाँ नयाँ आउनुभएको छ, उहाँको के छ कसो छ भनेर हेरिरहनुहुन्थ्यो, म सुनिरहन्थेँ। तर मलाई अगाडि आउन एकदम डर लाग्थ्यो, दुष्ट आत्माले चलाएको थियो त्यतिखेर होइन। आज पछाडि बसेर होइन, मेरो सन्तान तिमी अगाडि बढ्नुपर्छ भनेर मलाई यस अगाडि बढायो, चुन्नुभयो, लिडरमा पनि चुन्यो। हिजोको दिनमा त्यस्तो थियो भने आजको दिनमा मलाई लिडर पनि बनाउनु भयो। यो पनि ईश्वरको योजना थियो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र पहिलो दिन मैले जब गवाई दिएँ, मलाई ठुलो गवाई दिनुभएको थियो। सबभन्दा पहिला त मलाई यहाँ स्टेजमा उभिएर माइक समातेर बोल्ने योग्य बनाउनु भयो, यो पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मेरो पनि पहिला गवाई थियो, ईश्वर पिताले दिनुभएको गवाई। म पनि यो कतारको ठाउँमा होइन, अब ठुलै देशमा जान्छु भनेर मैले पनि लगानी गरेको थिएँ युरोपको लागि। त्यतिखेर मलाई लगभग लगभग 18 महिना भइसकेको थियो, तर मैले पनि 8-9 हजार रियाल यहीँ फसाएको थिएँ। 18 महिना हुँदाखेरि नि मेरो पैसा फिर्ता पनि भएन र हाम्रो योजना पनि पुरा भएन। त्यतिखेर यो पनि ईश्वरकै योजना रहेछ, मलाई कतारमै बसेर महिमा गरेर बस भनेर भन्नुभयो परमेश्वर पिताले। अहिले महिमा गरि नै रहेको छु, ईश्वरको काम गरिरहेको छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी मैले त्यत्रो पैसा फसाउँदाखेरि, युरोपको लागि फसाउँदाखेरि कतैबाट पनि माध्यम भएन त्यो पैसा उठाउने। तर म जब ईश्वरको काम गरेर ईश्वरको महिमा गरेर हिँडेँ, त्यस दिनदेखि मैले हरेक माग्दै गएँ, यो पैसा पिता मैले दुःख गरेर पसिना गरेर कमाएकै पैसा हो, यो त ईश्वर हजुर जान्नुहुन्छ, त्यो पैसा फिर्ता गर्ने नगर्ने भनेर भनेको थिएँ। माग्दै गएको थिएँ। मैले घरमा पनि हाम्रो सल्लाह भएको थियो। जब महिमा जुटेको थियो हामी लगभग लगभग पहिलो हप्तामै यस कतारमा महिमा मेरो पहिला लालीगुराँसमा थियो, लालीगुराँसमा पछाडि बसेर सुन्थेँ हेर्थेँ होइन। त्यतिखेर त्यो पैसाको लागिले मैले घरमा पनि सल्लाह भइरहेको थियो। घरमा पनि के गरेछ भन्दा मेरो म्याडमले चाहिँ आधा सामान छुट्याएछ, यो पैसा फसेको पैसा यो जसरी मिलाउनु पर्छ है पिता भनेर छुट्याउनु भएछ। बुधबारको दिन थियो, ड्युटी पनि त्यतिखेर गर्मीको टाइममा बिहानमा ड्युटी हुन्थ्यो, दिउँसोमा खाली हुन्थ्यो। जब म ड्युटी सिद्धाएर 2 बजे, ए, 10-11 बजे ड्युटी सिद्धाएर म गएँ मेन पावरमा, भनौँ न यहाँको कन्स्टिट्युन्सीमा गएपछि उहाँहरूले कहिले पनि उठाउनु हुन्थेन, यो फोन पनि नउठाउने, फोनको रिप्लाई पनि नगर्ने। उहाँहरूले जसरी उठाइ भने पनि एकदम नराम्रो नराम्रो तुच्छ वचन लाउने, बोल्न पनि एकदम ठुल्ठुलो अर्कै भाषामा बोल्ने होइन, त्यस्तो हुन्थ्यो। जब म्याडमले सामान छुट्याउनु भयो यो पैसा उठ्नको लागिले, बुधबारको दिन थियो, नेपालमा महिमाको दिन थियो गोलढोका शाखामा। जब म महिमामा लगेर म्यामले बुझाउनु भयो, म्याम मेरो सरजीको उहाँ विदेशमा चाहिँ यति पैसा फसेको थियो, त्यो नउठेको कारणले मैले हजुरको यो ईश्वरको लागि मैले आधा सामान छुट्याएको छु भनेर जब भन्नुभयो, जब विनिता भण्डारी म्यामले भन्नुभयो यो त भइसक्यो, आज नयाँ समाचार सुन्नु पाउनुहुन्छ म्याम हजुर भनेर भन्नुभएछ होइन। त्यसपछि घरमा आउनुभयो। जब त्यही दिन म पनि मुद्दा हाल्न गएको थिएँ, तर त्यो मुद्दा पनि हाम्रो उहाँले लिनु भएन, यहाँको मुद्दा होइन, यो मिल्दै मिल्दैन, यो मुद्दा लिन मिल्दैन भन्नुभयो। ल ठिकै छ भनेर म ट्याक्सीमा बसेर, हामी तिनजना थियौँ, म त ईश्वर सन्तान थिएँ, तिनजना थियो, तिनजनामा म ईश्वर सन्तान भएँ भने अरू दुईजना ईश्वरको सन्तान त थिएन। तर म एउटा त्यहाँबाट आइसकेपछि ट्याक्सीमा बसी पछाडि बसेर मैले मागेँ, ईश्वरसँग मागेँ, ईश्वरसँग मागिसकेपछि जब त्यही बाटो हुँदै मेन पावरको बाटो हुँदै ट्याक्सीवाला लिएर आएछ, मलाई थाहा पनि थिएन। जब प्रार्थना गर्दै आएको थिएँ, जब मैले आँखा खोलेँ, ठ्याक्कै ती मेन पावरको अगाडि आइपुगेको। मैले ट्याक्सीवाला पनि गाडी रोक, म एकछिन हामी मेन पावरमा पसेर जान्छौँ भन्ने। जब ट्याक्सी घुमाएर त्यहाँ रोक्यो, रोकेपछि मेन पावरमा गयौँ। गइसकेपछि यति नरम भएर बोल्नुभयो कि उहाँहरूले के कसो गर्ने के गर्ने हामीले पठाउन सकेन, तपाईँ पैसा फिर्ता लैजानुहोस् भन्नुभयो क्या। यो पनि ईश्वरको योजना रहेछ होइन। हामीले कति गऱ्यौँ के गर्यौँ तर भएन। जब म ईश्वरको सन्तान भइकन ईश्वरको लागि काम पनि गरिरहेँ, जब त्यो पैसा पनि फिर्ता आयो, जब मैले पैसा पनि डाइरेक्ट रूपमा नगरेर त्यो पैसा डाइरेक्ट ल्याएर मैले घरमा हालिदिएँ, जब कि म आएको एक हप्ता भएको थियो विदेश होइन। जब आइसकेपछि मैले पैसा पनि हालिदिएँ, पैसा हालेर घरमा पनि म्यासेज गयो, म्यासेज गएपछि यत्रो पैसा कहाँबाट आयो भन्नुभयो म्यामले। अनि मैले भने म यसरी ड्युटी सकेर यसरी गएको थिएँ, पैसा पनि आयो भन्दाखेरि म्यामले भन्नुभयो आज मैले ईश्वरको लागि मैले आधा सामान छुट्याएको थिएँ। बिना त म्यामले भन्नुभयो यो काम भइसक्यो, नयाँ समाचार सुन्न पाउनुहुन्छ भन्नुभएको थियो। साँच्ची नै आज नयाँ काम गरेर देखाउनु भयो क्या परमेश्वर पिताले। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसै गरी अर्को गवाईतिर जान्छु। दसैँको टाइममा थियो, मेरो घर परिवारमा एकदम पहिलादेखि नै एकदम मिलाएर राख्नु भएको थियो परमेश्वर पिताले। जब दुष्टले चलाउँछ, दुष्टलाई आत्माले चलाउँछ, त्यतिखेर दुईजनाको फाटक ल्याउने काम गर्नुभयो दुष्टवाला आत्माले। शनिबारको हाम्रो दसैँको टिकाको दिन थियो, टिकाको भोलिपल्टबाट म्याम र मेरो दुष्टवाला आत्माले मिल्नलाई भन्नाले फाट्नलाई पो कोसिस गर्नुभयो होइन। त्यतिखेर जब मैले म्यामलाई वचन दिन्थेँ, परमेश्वर हाम्रो प्रकाश सरले दिनुभएको गवाई वचन दिन्थेँ, जब वचन खुवाउनु जाँदाखेरि उहाँ जतिखेर पनि रिस मात्रै गर्ने होइन, मलाई रिस मात्रै गर्ने, परमेश्वरको नाम भनेपछि लिनै नखोज्ने, दुष्टलाई यस्तो चलाउँथ्यो। जब बेलुका फेरि फोन गरेँ, बेलुका त्यस्तै भयो। जब त्यो सुनाउँदाखेरि झन् मेरो छोरीले सुशीला म्यामको वचन सुनायो, झन् एकदम रुनी कराउने त्यस्तो अवस्था पुर्यायो क्या। जब हामीले यहाँबाट प्रार्थना गऱ्यो, मेरो सासु आमाले पनि प्रार्थना गऱ्यो ग्रुपमा जोडेर, जब गर्दा पनि भएन। भोलिपल्ट त्यहाँ ल ईश्वरलाई धन्यवाद, यो भइसक्यो, भोलिसँग राम्रो समाचार सुनेर राम्रो मिलाजुला गर्ने योग्य पनि हजुर परमेश्वरले बनाइसक्यो भनेर जब म प्रार्थना गरेँ सुतेँ, भोलिपल्टदेखि एकदम मिलाएर राख्ने योजना पनि मिलाएर राख्नुभयो पिताले। त्यसलाई पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीह नाममा। र आज मैले टाइम पनि अलिकति बढी नै लिएँ क्या हो, ईश्वरलाई धन्यवाद गर्छु। आज यति नै भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र भजनको लागि जो इच्छा हुन्छ आउनु होला, यसमा पनि परमेश्वरले आउनु।
सम्पूर्ण यसै कतार शाखाका लिडरहरूलाई पनि म गणेश पोखरेलको तर्फबाट यहाँहरूलाई सुसम्मान भन्न चाहन्छु। नमस्कार हस्त। र भजनको बोल चाहिँ आज जीवन सुन्ने हाम्रो एकदमै गङ्गा म्यामसँग आज गाउने अवसर पनि मिल्यो। ईश्वरलाई धन्यवाद। र
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा है। परमेश्वरले फेरि पनि भजनमा पनि उठाउनु भयो है, एकदम उत्साहित। एक ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा है। सबैजना यो भजनबाट एकदम उत्साहित हुनुहोला, एकदम वचनबाटै भजन बनेको छ होइन, त्यसैले एकदम भजनबाट पनि हामी एकदम उत्साहित हुन सक्छौँ होइन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद। सुरु गरौँ न।
परमेश्वर पितालाई जीवन सुम्पिए मैले, परमेश्वर पितालाई।